बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकको बुँदा नम्बर 7 मूल ऐनको दफा 13मा आयोगको काम, कर्तव्य र अधिकार 1 को जमा उल्लेख बहिर्गमित लडाकुले प्राप्त गर्नुपर्ने परिपूरण तथा संरक्षणको लागि सिफारिस गर्ने बुँदालाई पास गरी ऐन बनाइयोस्। नम्बर 4, शहीदको अवकाश लिएका जनमुक्ति सेना सरह समय सापेक्षित एकमुष्ट प्याकेज दिइयोस् अथवा यो आर्थिक प्याकेज बराबर राज्यले नीति तथा कार्यक्रम ल्याई दीर्घकालीन व्यवस्थापन हुने गरी उचित क्षेत्रमा लगानी गरियोस्। र बहिर्गमित जनमुक्ति सेना नेपालबीच विभिन्न चरणको वार्तामा भएका सहमतिहरू तत्काल कार्यान्वयन गरियोस्। नम्बर 7मा छ, जनयुद्धमा शहीद भएका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई यथाशीघ्र राष्ट्रिय शहीद घोषणा गरियोस्। जनआन्दोलन, बहिर्गमित जनमुक्ति सेना नेपालको आन्दोलन, मधेस आन्दोलन तथा अन्य प्रगतिशील आन्दोलनका सम्पूर्ण घाइते तथा अपाङ्गहरूको औषधि उपचार सहित दीर्घकालीन व्यवस्था गरियोस्। नम्बर 8, सम्पूर्ण आन्दोलनको क्रममा राज्यद्वारा विभिन्न बहानामा पक्राउ परेका सम्पूर्ण बहिर्गमित जनमुक्ति सेनाहरूको बिना शर्त अविलम्ब रिहाई गरियोस्। नम्बर 9, सम्पूर्ण बहिर्गमित जनमुक्ति सेना, बाल सेना नेपालका सदस्य तथा सदस्यका बालबालिकाहरूलाई कम्तीमा +2 सम्म निःशुल्क गुणस्तरीय शिक्षाको व्यवस्था गरियोस्। इन्चार्ज असीम आङबहाङ लिम्बू सुनिल, अध्यक्ष रमेश भुसेल करण।
कति कति कमान्डरहरू, कति कति नेतृत्वहरू सरकारको दुई तीनचोटि मन्त्री खाएर प्रधानमन्त्रीको चाहिँ प्रक्रियामा पुगेर पनि उहाँहरूले हाम्रो जनमुक्ति सेनालाई विलय गराउन विभिन्न खालका चालचलनहरू चाल्नुभयो। अथवा जनमुक्ति सेना भन्ने बित्तिकै उहाँहरूलाई एलर्जी आउने जुन परिस्थितिहरू बन्यो, यो प्रति हाम्रो गम्भीर ध्यानाकर्षण छ। जो अघि पूर्ववक्ता मित्रले भन्नुभयो जस्तो आज प्रचण्ड कहाँ हुनुहुन्छ, प्रचण्ड के गर्दैछन्, प्रचण्ड आफैमा के हो त्यो न हामीलाई थाहा छ न त्यो उहाँलाई थाहा होला। तर आज जो उनैसँगको सहयात्राको विपक्ष नेतृत्व प्रधानमन्त्री भइरहँदाखेरि जनमुक्ति सेनाको पहिचान, जनमुक्ति सेनाहरू र तमाम आन्दोलनको योद्धाहरूलाई कसरी सम्झिनुपर्छ भन्ने कुराको पाठ आज प्रधानमन्त्री केपी शर्मा ओलीले कमरेड प्रचण्डलाई सिकाउनु भयो होला, त्यो सबक सिकाउनु भयो होला भन्ने कुराको पूर्ण रूपमा उहाँहरूलाई ज्ञानता होस् भन्ने यो फोरमबाट म उहाँहरूलाई अनुरोध गर्दछु।